अहिलेको लेटेस्ट न्युज, मधेस प्रदेशको मन्त्री गठन गरेको विरुद्धमा सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। त्यो रिटमा विवादित कुरा के छ भन्दाखेरि संविधानको धारा 168 को 2 पालना नगरिकन संविधानको धारा 168 को धारा 3 बमोजिम मन्त्री गठन गरेको प्रक्रिया असंवैधानिक हो भन्ने कुरा उल्लेख गरेको छ। सो अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो संविधानको धारा 168 को उपधारा 1, 2, 3 मा के व्यवस्था दिएछ। सो अब संविधान पढ्ने हो भने संविधानको धारा 168 मा के भनेछ भन्दाखेरि प्रदेशमा मन्त्री परिषद गठन गर्ने, अर्थात् 7वटा प्रदेशमा मन्त्री परिषद गठन गर्न सक्ने व्यवस्था दिएछ। सो यसको उपधारा 1 मा हेर्ने हो भने प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछ। संसदीय दलको नेता भनेको के हो भन्दाखेरि इक्जाम्पल जस्तै संसदमा भन्नेपछि नेपाली कांग्रेस, एमाले, माओवादी, समाजवादी इत्यादि थुप्रै पार्टीहरूको रिप्रेजेन्टेटिभ हुन्छ, पोलिटिकल पार्टीको रिप्रेजेन्टेटिभ हुन्छ, अर्थात् सांसदहरू हुन्छ। त्यो सांसदहरूलाई नेतृत्व गर्नेहरूलाई संसद दलको नेता भनिन्छ। सो संसद दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ। त्यसैगरी यही संविधानको धारा 168 को उपधारा 2 बमोजिम हेर्ने हो भने प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको, अर्थात् कुनै पनि पार्टीको क्लियर मेजोरिटी छैन भने त्यस्तो अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने, त्यही सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी पार्टीहरूको समर्थनमा बहुमत प्राप्त गर्न सकिने, अर्थात् सिम्पली हामी बुझ्छौँ नि कि जसले बहुमत प्राप्त गर्न सकिन्छ या त भोट लिएर त्यो के गर्न सकिन्छ भन्दाखेरि जित्न सकिन्छ नि। सो त्यस्तै हो, बहुमत प्राप्त गर्न सकिने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्नेछ। सो यसरी 168 को उपधारा 2 मा व्यवस्था दिएछ।
त्यसै गरी उपधारा 3 मा के व्यवस्था दिएछ भन्दाखेरि उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछ। त्यति मात्र होइन, उपधारा 4 मा हेर्ने हो भने उपधारा 2 वा 3 बमोजिम नियुक्त मुख्यमन्त्रीले त्यसरी नियुक्त भएको 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। अर्थात् उपधारा 2 बमोजिम मुख्यमन्त्री भए पनि या उपधारा 3 बमोजिम भए पनि के गर्नुपर्छ भन्दाखेरि उपधारा 4 बमोजिम 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। त्यसै गरी उपधारा 5 मा के व्यवस्था दिएछ भन्दाखेरि उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिम कुनै पनि सदस्यले प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था देखा परेमा प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्नेछ। र त्यति मात्र होइन, उपधारा 6 बमोजिम उपधारा 5 बमोजिम मुख्यमन्त्री नियुक्त भएको मन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। सो ओभरअल के बुझ्नुपर्ने हो हामीले भन्दाखेरि जुनसुकै प्रक्रियाबाट मुख्यमन्त्री नियुक्त भए तापनि उपधारा 4 बमोजिम प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नै पर्ने हुन्छ। सो यसरी हरेक प्रदेशमा प्रदेशको मुख्यमन्त्री नियुक्त गर्न सकिने संवैधानिक व्यवस्था दिएको छ।